वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।
In association with Nepal Rastra Bank, Nepal Bima Pradhikaran, Nepal Dhitopatra Board. Information partner कर्जा सूचना केन्द्र लिमिटेड, कर्जाको सूचना वित्तीय क्षेत्रको हितमा। सुरक्षित कारोबार दर्ता कार्यालय, कारोबारको दर्ता, धितोको सुनिश्चितता। Supported by
Nepal Stock Exchange Limited.
सुरक्षित जीवन जिउन जीवन बिमा जरुरी छ। रिलायबल लाइफ सधैँभरिलाई।
सलिको, विश्वासको सम्बन्ध, एकताको प्रतीक।
सचेत रहौँ, सम्भावित ठगीबाट बचौँ।
मुक्तिनाथ विकास ब्याङ्क, जनता ब्याङ्कमा होइन, ब्याङ्क जनतामा जानुपर्दछ।
Prabhu Insurance, protecting your future.
Garima Bikas Bank, access to all.
Manjushree Finance Limited, behind your happiness.
वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।
डिजिटल बैंकिङका लागि सार्वजनिक, निशुल्क वा अन्य असुरक्षित नेटवर्क प्रयोग गर्दा तपाईको बैंकिङ विवरणमा अनधिकृत मानिसको पहुँच पुग्न सक्छ। यस्ता नेटवर्कमा विभिन्न ह्याकर र वित्तीय अपराधी समेत जोडिएका हुन सक्छन्। त्यसैले आफ्नो व्यक्तिगत तथा बैंकिङ विवरणको सुरक्षाका लागि विश्वसनीय माध्यमबाट मात्र अनलाइन बैंकिङ कारोबार गर्नुपर्छ। नमस्कार, म मौसम पौडेल। वित्तीय शिक्षामूलक नेपालकै पहिलो साप्ताहिक टेलिभिजन कार्यक्रम वित्तीय शिक्षामा हार्दिक स्वागत छ। नेपाल राष्ट्र ब्याङ्क, नेपाल बीमा प्राधिकरण र नेपाल धितोपत्र बोर्डको सहकार्य रहेको यस कार्यक्रमको इन्फर्मेसन पार्टनरमा कर्जा सूचना केन्द्र लिमिटेड र सुरक्षित कारोबार दर्ता कार्यालय रहेका छन्। कार्यक्रममा Nepal Stock Exchange, Muktinath Bikas Bank, Garima Bikas Bank, Reliable Life Insurance, Salico र प्रभु इन्सुरेन्सका साथै मञ्जुश्री फाइनान्सको सहयोग रहेको छ। आउनुहोस् आजको कार्यक्रम सुरु गरौँ धितोपत्र बजारमा मार्जिन कारोबार सुविधा सम्बन्धी यो सामग्रीबाट।
नेपाल धितोपत्र बोर्डले मार्जिन कारोबार सुविधा सम्बन्धी निर्देशिका 2082 जारी गरेको छ। यससँगै अब धितोपत्र ब्रोकरहरूले तोकिएको मार्जिन लिई लगानीकर्तालाई कारोबारको सुविधा दिन पाउनेछन्। नयाँ निर्देशिका अनुसार सेयर लगानीकर्ताले एक वर्षसम्मको मार्जिन कारोबार सुविधा पाउनेछन्, जुन नवीकरण गर्न मिल्नेछ। धितोपत्र बजारमा सेयर खरिद गर्दा निश्चित प्रतिशत रकम मात्र आफैले भुक्तानी गरी बाँकी रकममा ब्याज तिर्ने गरी उधारो लिएर गरिने कारोबारलाई मार्जिन कारोबार भनिन्छ। यो बैंक तथा वित्तीय संस्थाबाट पाइने सेयर धितो कर्जा भन्दा फरक हुन्छ। यसमा लाग्ने ब्याजदर धितोपत्र ब्रोकर र लगानीकर्ताबीच आपसी समझदारीमा तय गरिन्छ।
बैंक फाइनेन्समा के हुन्छ भन्दाखेरि चाहिँ तपाईसँग सेयर पहिला हुन्छ र त्यो सेयर धितो राख्नुहुन्छ ब्याङ्कमा र ऋण लिनुहुन्छ र त्यो ऋण लिँदाखेरि चाहिँ बैंक फाइनेन्सहरूले अथवा राष्ट्र ब्याङ्कको निर्देशन अनुसार चाहिँ उनीहरूले के गरेका हुन्छन्, त्यसको जुन बजार मूल्य चलिरहेको हुन्छ, मानौ त्यसको बजार मूल्य चलिरहेको 100 रुपियाँ हो भने चाहिँ ब्याङ्कले चाहिँ त्यो क्लाइन्टलाई चाहिँ सापट्टि दिँदाखेरि त्यसको मूल्याङ्कन चाहिँ राष्ट्र ब्याङ्कको निर्देशन अनुसार 70 गर्ने कि 60 गर्ने कि 50 गर्ने कि कसरी गर्ने भनेपछि त्यसरी मार्जिन निर्धारण हुन्छ नि। त्यही भएर राष्ट्र ब्याङ्कले त्यसलाई चाहिँ मार्जिन प्रकृतिको ऋण भनेर भने हो। सामान्यतया हामी के गर्छौँ, ब्याङ्क फाइनेन्स कम्पनीमा चाहिँ आफूसँग भएको सेयर धितोमा राखेर त्यहाँबाट ऋण लिन्छौँ होइन। यहाँ चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सेयर किन्दैखेरि तपाईँले सापट्टि पाउनुहुन्छ, त्यो सापट्टि कसले दिन्छ त भन्दा हाम्रो ब्रोकरहरूले दिन्छन्। त्यसकारण चाहिँ अब जस्तो अहिलेको निर्देशिका अनुसार के छ भन्दाखेरि तपाईँले 100 रुपियाँको सेयर किन्दै हुनुहुन्छ भने तपाईँले आफ्नो 30 रुपियाँ लगाउनु पर्यो, 70 रुपियाँ तपाईँलाई ब्रोकरले हालिदिन्छ। यसरी बुझ्नु पर्यो। त्यस 30 रुपियाँ चाहिँ जुन मार्जिन हो तपाईँले राख्ने, त्यसैको नामबाट चाहिँ यो मार्जिन सुविधा भने हो।
मार्जिन कारोबार व्यवस्थित र सुरक्षित बनाउन धितोपत्र बोर्डले सूचीकृत कम्पनीका लागि विभिन्न मापदण्ड तोकेको छ। जसअनुसार कम्तीमा 25 लाख किता साधारण सेयर नेप्सेमा सूचीकृत भएको कम्पनीको सेयरमा मात्र मार्जिन सुविधा पाइनेछ।
यस्तै नेटवर्थ चुक्ता पुँजीभन्दा बढी वा बराबर हुनुपर्ने, पछिल्लो 3 वर्षमध्ये कम्तीमा 2 वर्ष खुद नाफा आर्जन गरेको र आइपिओ सूचीकरण भएको कम्तीमा 2 वर्ष पुरा भएको हुनुपर्नेछ।
मार्जिन ल्यान्डिङको जुन काम भइरहेको छ, से चाहिँ उहाँहरू 50 ठाउँमा 50वटा ब्याङ्कहरूमा जानुपर्ने, एज अ लगानीकर्ता सानो पैसा चाहिँ नि ल्याउनलाई पनि ब्याङ्क वित्तीय संस्थामा पुगेर त्यो सेयर रोका हुनुपर्ने, फुकुवा गर्नुपर्ने जुन खालको झन्झट थियो त्यसलाई चाहिँ हामीले ब्रोकरकै इन्डमा चाहिँ लिएका छौँ। त्यसले उहाँहरूको सहजता हुन्छ। उहाँहरूलाई सेयर चाहिँ नि उहाँहरूकै डिपीमा एउटा मार्जिनको डिपी हुन्छ छुट्टै, त्यसमा राख्छ। त्यसले गर्दाखेरि आम लगानीकर्ताको जुन पर्सपेक्टिभबाट हेर्दाखेरि यो एउटा वान डोर चाहिँ सोलुसन जस्तो हो। किनभने उहाँहरूले अहिले पनि लिन पाउनुहुन्छ, सेयर राखेर ब्याङ्क वित्तीय संस्थामा गएर लोन लिन नपाउने भन्ने छैन। तर जुन ब्रोकरमा उहाँहरूले चाहिँ कारोबार गर्नुहुन्छ त्यहीँ गइसकेपछि मार्जिनको पनि त्यहीँ सुविधा छ, त्यहीँ चाहिँ उहाँहरूलाई किनबेच गर्न चाहिँ गर्नुपर्छ, अरूमा लोन रोका राख्नु पर्दैन, क्यापिटल जानु पर्दैन। यो सबै प्रक्रियालाई चाहिँ एउटा वान डोर चाहिँ सोलुसन जस्तो हो। त्यसले गर्दाखेरि केही फाइनेन्सियली इन्ट्रेस्टका हिसाबले त्यही विषयवस्तुहरू आउन सक्छन्, तर त्यो कस्टभन्दा उहाँहरूले लिने बेनिफिट चाहिँ धेरै हुन्छ।
नयाँ निर्देशिका अनुसार तोकिएको समयमा थप रकम वा सेयर जम्मा नगरेमा ब्रोकरलाई सेयर बिक्री गरी आफ्नो लगानी उठाउने अधिकार हुनेछ। यस्तै मार्जिन कारोबार खाता छुट्टै डिम्याट तथा रापसाप खाता खोल्नुपर्ने, कारोबारको विवरण भोलिपल्टै नेप्सेलाई बुझाउनु पर्ने र नेप्सेले उक्त विवरण सार्वजनिक गर्नुपर्ने प्रावधान छन्। ब्रोकरले मार्जिन कारोबार सुविधा दिनुलाई लगानीकर्ताले सकारात्मक रूपमा लिएका छन्।
यसलाई हामीले सही तरिकाबाट सदुपयोग गऱ्यौँ, तर चलाउन सक्यौँ, नियामकीय निकायले सही तरिकाबाट त्यसलाई अनुगमन गर्यो भने जहाँसम्म लाग्छ यो धेरै नै राम्रो हो। र यसले चाहिँ तपाईँको चाहिँ अन्य देशहरूको हामीले चाहिँ यदि मार्जिनको कुरा हेऱ्यौँ भनेदेखि चाहिँ निकै राम्रो गरेको अवस्था पनि छ। जस्तो भारतको कुरा, बङ्गलादेशको कुरा, मलेसियाको कुरा, यो मार्केटको एउटा इन्स्ट्रुमेन्ट हो। अहिले संरचनागत सुधारको रूपमा पनि यसलाई लिन सकिन्छ हैन। भनेपछि तपाईँको चाहिँ यसले त्रिकोणात्मक हिसाबले, त्रिपक्षीय हिसाबले यसले चाहिँ तपाईँको चाहिँ मार्केटलाई फाइदा पुर्याएको हुन्छ। जस्तो लगानीकर्ताको हिसाबले चाहिँ तपाईँको यसले एउटा अवसरको रूपमा चाहिँ सिर्जना गरेको हुन्छ, त्यो अवसरलाई सदुपयोग गर्ने हिसाबले चाहिँ नि यसलाई क्याच गर्न सकेको हुन्छ। तपाईँको मार्केटमा लिक्विडिटीको हिसाबले चाहिँ तपाईँको यो फाइदाजनक देखिन्छ भनेदेखि सरकारलाई चाहिँ रेभिन्यू जेनेरेटको हिसाबले पनि यो फाइदाजनक देखिन्छ।
मार्जिन कारोबार प्रणाली पूर्ण रूपमा लागू भएपछि लगानीकर्ताले कम पुँजीका आधारमा थप सेयर खरिद गरी बढी पुँजी परिचालन गर्न सक्छन्, जसले बजारमा तरलता र माग बढाउने अपेक्षा गरिएको छ।
यसले चाहिँ बजारलाई विकसित गर्दै गर्दै लैजान्छ। हामीले भन्छौँ नि हाम्रो बजारमा चाहिँ धेरै विविधीकरण भएन, विविधता भएन, एकै खालको चाहिँ सेवा भयो, सेयर किन्यो, मूल्य बढेपछि बेच्यो, यति मात्रै भयो भन्ने छ नि। अब यसमा चाहिँ एउटा नयाँ आयाम थपियो। तपाईँ के भन्दाखेरि तपाईँसँग अब एक हिसाबले तपाईँ यसलाई स्पेकुलेसन पनि गर्ने हुनुभयो होइन। तपाईँसँग थोरै पैसा छ भने पनि धेरै सेयर किन्न सकिने भयो एउटा तपाईँको पाटोबाट, लगानीकर्ताको पाटोबाट। ब्रोकरको पाटोबाट के भन्दा ब्रोकरले पनि अहिलेसम्म चाहिँ तपाईँ के गरिरहेछन् भन्दाखेरि उही लगानीकर्ताको बिहाफमा चाहिँ सेयर किनिदिँदै र बेचिदिँदै गरेर तपाईँको चाहिँ कमिसन लिँदै आइरहेको थियो भने अब ब्रोकरको पनि फेरि थप चाहिँ के भयो भन्दा उसँग भएको पुँजी चाहिँ लगानीकर्तालाई चाहिँ सापट्टि दिएर त्यसबाट चाहिँ तपाईँको चाहिँ ब्याज आम्दानी, शुल्क आम्दानी गर्न सकिने भयो। भनेपछि ब्रोकरको पनि भूमिका अलिकति बढ्यो। भनेपछि यसले चाहिँ हामीले चाहिँ त्यो विकसित बजारको चाहिँ जुन आकाङ्क्षा गर्छौँ त्यसमा चाहिँ एक कदम अगाडि बढ्यो भनेर भन्न सकिन्छ।
साथै ब्रोकरहरू पनि कमिसनमा मात्र निर्भर नभई मार्जिन लेन्डिङ मार्फत ब्याज आम्दानी गरेर व्यावसायिक रूपमा थप सबल बन्न सक्नेछन्।
अहिले निजी क्षेत्रको जुन चाहिँ यो ब्रोकर व्यवसायमा 23 अर्बभन्दा बढीको क्यापिटल चाहिँ नि त्यहाँ इन्भेस्टमेन्ट छ र यसको 4.5 टाइम्स चाहिँ ल्याउँदाखेरि पनि हामी करिब करिब 1 खर्ब रुपियाँ चाहिँ नि ब्रोकर मार्फत चाहिँ क्यापिटल मार्केटलाई मोबिलाइज गर्न सक्छौँ। यसले गर्दा यो जुन मार्जिन ल्यान्डिङ चाहिँ अहिलेसम्म जुन लगानीकर्ताहरूको चाहिँ नि हितको लागि प्रयोग हुन सकिराखेका थिएन, यो प्रयोग भइसकेपछि अवश्य पनि मार्केटमा एउटा इन्स्ट्रुमेन्ट हो। यसले चाहिँ अब आगामी दिनमा क्यापिटल मार्केटको लागि सकारात्मक काम गर्छ भन्ने नै मलाई लाग्छ। पनि इन्टरनेसनल प्र्याक्टिसलाई पनि हेरेका छौँ, जस्तो त्यहाँ चाहिँ मार्जिन दिनेलाई कसरी त्यसको चाहिँ नि रेकर्ड राख्ने, डिपीमा कसरी राख्ने, टिएफएस छुट्टै बनाउने कि एउटा बनाउने, त्यसको कन्ट्रोल मेकानिजम, रिपोर्टिङ मेकानिजम, जुन कुराहरू हामीले हेरेका छौँ त्यो चाहिँ इन्टरनेसनलको बेस्ट प्र्याक्टिसलाई नै चाहिँ हामीले त्यो पनि चाहिँ रिफरेन्सको रूपमा ल्याएको छ। र अहिले एभ्रिडे हामी त्यसलाई नेप्सेलाई रिपोर्टिङ गर्नुपर्ने, सेबनलाई अडिट गरेर मन्थली चाहिँ बुझाउनु पर्ने, यी सबै प्रोसिड्युरहरूले चाहिँ इन्टरनेसनल मार्केटमा जुन एउटा मार्जिनको पोलिसी आउँदै गर्दाखेरि क्यापिटल मार्केटमा एउटा सकारात्मक प्रभाव पारेको छ, नेपालमा पनि त्यसको प्रभाव चाहिँ अभियसली पर्छ।
मार्जिन कारोबार सुविधा प्रदान गर्न चाहने अनुमति पत्र प्राप्त ब्रोकरको चुक्ता पुँजी न्यूनतम 20 करोड भएको, रापसाप सदस्यता प्राप्त गरेको, मार्जिन कारोबारका लागि धितोपत्र बजारको सहमति लिनुपर्ने लगायत मापदण्ड तोकिएका छन्। नयाँ निर्देशिकाले चुक्ता पुँजीका सम्बन्धमा गरेको व्यवस्थाले अधिकांश ब्रोकरले यो सुविधा दिन सक्ने बताइएको छ।
तिनवटा टाइपका ब्रोकरहरू थिए, एउटा 20 करोड क्यापिटलको, एउटा 60 करोड क्यापिटलको र एउटा 150 करोडको क्यापिटलको। यसमा 60 करोडको क्यापिटलको ब्रोकर र 150 करोडको स्टक डिलरले मात्रै मार्जिन लेन्डिङको कारोबार गर्न पाउने भन्ने थियो। यसले जुन हाम्रो 72 लाखभन्दा बढी चाहिँ नि लगानीकर्ता यो बजारमा इन्भल्भ छन्, उनीहरूको पहुँचमा चाहिँ एकाध ब्रोकरले काम गरेर पुग्दैन र यो सेवा चाहिँ सम्पूर्ण ब्रोकर मार्फत चाहिँ दिनुपर्छ भन्ने मनसायका हिसाबले हामीले त्यसलाई चेन्ज गरेर 20 करोड क्यापिटल, किनभने त्यो 20 करोडको चाहिँ नि अलमोस्ट 80-90% ब्रोकरहरू छन्। पहिलो काम चाहिँ हामीले नीतिगत लेभलमा सबै ब्रोकरबाट त्यो सेवा दिन सकिन्छ भनेर हामीले त्यहाँ चेन्ज गरेका छौँ र भर्खर कार्यविधि पनि आएको छ। कार्यविधिले कसरी कसरी काम गर्न सक्छ भन्ने हिसाबले आएको छ। अब केही कुराहरू अब नेप्सेले फेरि चाहिँ त्यसलाई प्रोसिड्युरल चाहिँ नि कानुनहरू बनाउनु पर्ने होला, त्यसलाई चाहिँ हामी अगाडि चाहिँ बनाउँछौँ।
लगानीकर्ताले आफूले कारोबार गर्दै आएका ब्रोकरबाटै मार्जिन कारोबार सुविधा हुनुपर्ने माग लामो समयदेखि गर्दै आएका थिए। यसअघि नेप्सेले पनि यस सम्बन्धी कार्यविधि तयार गरेको थियो। अब नेप्सेले उक्त कार्यविधि पुनः संशोधन गरेर जारी गरेपछि ब्रोकरले यो सुविधा दिन सक्नेछन्।
नयाँ निर्देशिकाबाट चाहिँ एक दुईवटा चाहिँ दफाहरू चाहिँ हामीले हाम्रो कार्यविधिमा चाहिँ परिवर्तन गर्नुपर्ने देखिएको छ। जस्तो उदाहरणको लागि भन्दाखेरि चाहिँ पहिला हामीले हाम्रो कार्यविधिमा चाहिँ यो मार्जिन कारोबारका लागि एक कम्पनीको चाहिँ क्राइटेरिया निर्धारण गर्दाखेरि 10,000 लगानीकर्ता भएको भनेर राखेको थियौँ। त्यसको सट्टा चाहिँ अहिले चाहिँ कम्तीमा 25 लाख किता सेयर जारी भएको, त्यो पनि लकिनमा नरहेको भन्ने छ। यस्ता चाहिँ केही बुँदाहरू छन् होइन। त्यसमा चाहिँ कतिपय कुरा अहिलेको निर्देशिकाले स्पष्ट पारिदिएको छ, हामीलाई सजिलो बनाइदिएको छ। केही बुँदाहरूमा चाहिँ हामीले चाहिँ परिमार्जन गर्नुपर्ने छ, त्यो धेरै ठुलो छैन, हामी छिट्टै गर्छौँ।
मार्जिन कारोबार सुविधा अन्तर्गत लगानीकर्ताले सेयर किन्नु अघि कुल लगानी रकमको कम्तीमा 30% प्रारम्भिक मार्जिनका रूपमा ब्रोकर कहाँ जम्मा गर्नुपर्नेछ। कारोबार अवधिभर बजारको उतार चढावलाई ध्यानमा राख्दै लगानीकर्ताले न्यूनतम 20% मार्जिन कायम राख्नुपर्नेछ। सेयरको मूल्य तोकिएको सीमाभन्दा तल पुगेमा लगानीकर्ताले समबार मार्जिन कायम गर्नुपर्नेछ। धितोपत्र बजार संवेदनशील र जोखिमयुक्त समेत हुने भएकाले यो सुविधा लिनुअघि लगानीकर्ताले आफ्नो जोखिम वहन क्षमतालाई पनि राम्ररी बुझ्नुपर्नेमा जोड दिइएको छ।
पहिला त्यो आफूले कस्तो ठाउँमा लगानी गर्दैछु, कुन कम्पनीमा लगानी गर्दैछु, त्यो कम्पनीको अवस्था कस्तो छ। हुन त यो मार्जिन लेन्डिङले सर्टेन त्यो क्राइटेरिया तपाईँको चाहिँ तोकेर त्यो क्राइटेरिया अनुसारै लेन्डिङ गर्नको लागि प्रोभिजन गरेको छ र फेरि पनि त्यो क्राइटेरिया तोकेको छ। फेरि पनि के छ भन्दा लगानीकर्ता आफैमा सक्षम भएर आफूले चाहिँ त्यो कस्तो कम्पनीमा लगानी गर्दैछु भन्ने कुराको उसलाई चाहिँ जानकारी हुन पर्यो।
मुख्य कुरा त जोखिम नै हो होइन। मैले चाहिँ अब थोरै पैसा त हाल्ने त हो नि भनेर चाहिँ आफूले थाम्न नसकिने जोखिम लिनु भएन होइन। मेरो थोरै पैसा जाने हो, बढी ब्रोकरकै जाने हो भनेर चाहिँ लगानीकर्ताले त्यो जथाभावी चाहिँ जोखिम लिने कुरा भएन। दिमागमा चाहिँ के राख्नु पर्यो भन्दा अहिले मैले 30 रुपियाँ हाले पनि भोलिको दिनमा त मैले त्यो 100 रुपियाँ चाहिँ भुक्तानी गर्नुपर्छ, थप 70 रुपियाँ पनि भुक्तानी गर्नुपर्छ र मैले अहिले 100 रुपियाँ हालेको सेयरको मूल्य भोलि 100 रुपियाँ नरहन पनि सक्छ।
घट्दै आउँछ। त्यो सम्भार मार्जिन पनि तिर्नुपर्ने हुन्छ। भरे सम्भार मार्जिनले पनि नपुग्ने अवस्था हुनसक्छ, त्यहाँभन्दा पनि तल आउन सक्छ होइन। हामीले त देखाएको छौँ नि कम्पनीहरूको सेयर मूल्य तपाईँको कुनै बेला चाहिँ 600-700 भएको कम्पनीहरू घटेर चाहिँ 30-35सम्म पनि आएको देखाएको छौँ होइन। भनेपछि बजार त धेरै भोलाटाइल हुन्छ, त्यसकारण त्यो बजारको उतार चढावलाई ख्याल गर्न पर्ने हुन्छ।
हाल नेपालमा 90वटा ब्रोकर कम्पनी सञ्चालनमा छन्। यस्तै बजार सञ्चालक नेप्सेमा सूचीकृत कम्पनी 284वटा छन्।
भर्खरै हामीले प्रस्तुत गर्यौं मार्जिन कारोबार सम्बन्धी सामग्री। कार्यक्रममा अब लिँदैछौँ छोटो व्यावसायिक विश्राम।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाई मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाई मेरो मुठीमा छ, मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, Garima Bikas Bank. Access to all.
Reliable life, भरोसा यो हाम्रो सधैँ सधैँलाई। परिवार भएपछि चाहना थरी थरी पुरा पनि गर्नै पर्यो दुःख सुख गरी। हातमा हात मिलाउँदै अघि बढ्छु अब जिन्दगीमा समय कहिल्यै हुन्न एकनास। कुनै बेला लाग्न सक्छ सहयोगको आस। योजना छन् लाभदायी, सेवा पनि राम्रो, रिलायबल छ परिवार झै सधैँभरि हाम्रो।
सुरक्षित जीवन जिउन जीवन बिमा जरुरी छ। रिलायबल लाइफ सधैँभरिलाई।
तिमी ठिक त छौ नि?
म त ठिक छु। स्कुटर चाहिँ नयाँ किन्नु पर्ला जस्तो छ।
तपाईले आफ्नो सवारी साधनको थर्ड पार्टी इन्सुरेन्स अर्थात् तेस्रो पक्ष बिमासँगै कम्प्रिहेन्सिभ इन्सुरेन्स अर्थात् व्यापक बिमा पनि गर्न नभुल्नुहोस्।
व्यापक बिमाले तेस्रो पक्षलाई पुर्याएको क्षतिसँगै तपाईँको आफ्नै सवारी साधनमा भएको क्षति, चोरी, आगलागी, प्राकृतिक प्रकोप साथै अन्य अप्रत्याशित घटनाहरूबाट पनि सुरक्षा प्रदान गर्छ।
नेपाल बीमा प्राधिकरण, नेपालको बीमा नियमनकारी निकाय।
के तपाईले सामाजिक सञ्जालमा चिठा परेको, तपाईले काम पाउनु भएको या म ब्याङ्कको कर्मचारी हो भनेर तपाईले प्रयोग गर्नुभएको ब्याङ्किङ डिटेल जस्तै user name, password, OTP, CVV number त मागेको छैन?
यदि त्यस्ता खाले सन्देश, SMS वा कल प्राप्त गर्नुभएको छ भने आफ्नो ब्याङ्किङ विवरणहरू नदिनुहोस्। आफ्नो ब्याङ्कको नजिकको शाखा वा प्रहरी कार्यालय गई सम्पूर्ण विवरणहरू समेत सम्पर्क गर्नुहुन अनुरोध गर्दछौँ। सचेत रहौँ, सम्भावित ठगीबाट बाँचौँ।
सचेत रहौँ, सम्भावित ठगीबाट बाँचौँ।
Hello Samarpan, why did it take so long to pick up a phone call? सब ठिक छ नि?
All good, sir. Busy with some production stuff.
Thank God.
किन र सर, के भयो?
आज मैले हाम्रो फ्याक्ट्री, सम्पत्ति, गाडी, सामान सब जलेको देखेँ। So worried.
चिन्ता नलिनुहोस् न sir. We have protected our future with Prabhu Insurance.
यस्तो दुःख मेहनतले कमाएको सम्पत्ति सपनामा त यति चिन्ता हुन्छ भने विपनामा नि। म त निर्धक्क छु। प्रभु इन्स्योरेन्स जो छ साथ। अनि तपाईँको?
Prabhu Insurance, protecting your future.
आमा, आज मैले एउटा कुरा थाहा पाएँ नि, टिचरले भन्नुभएको।
के कुरा थाहा पायौ छोरी?
हामीलाई तपाईँको अन्तिम किमोको लागि पैसा चाहिरहेको थियो नि, अब चल सम्पत्ति राखेर ऋण दिन र लिन पाइन्छ।
दिदी, चल सम्पत्ति धितोमै राखेर पनि ऋण लिन र दिन सकिन्छ। तपाईँको यो पसलको टेबल, कुर्सी, भाँडाकुँडा, फलफुलको बोट बिरुवा वा अथवा कुनै सवारी साधन तथा कुनै पनि प्रकारको चल सम्पत्ति सुरक्षित कारोबार कार्यालयमा दर्ता गराउने भने मै ऋण दिन्छु। यी सबै कुराको जानकारी सुरक्षित कारोबार दर्ता कार्यालयबाट पनि थाहा पाउन सकिन्छ।
ग्राहकवर्गमाझ बिमाको विश्वासिलो र गुणस्तरीय सेवाको स्तरोन्नति गर्न सगरमाथा झैँ अटल र उच्च मनोबल तथा लुम्बिनी झैँ समृद्ध र उन्नत जनशक्तिको प्रयोग गरी नेपालकै उत्कृष्ट जेनरल इन्सुरेन्स कम्पनी बन्ने लक्ष्य लिई अब सगरमाथा इन्सुरेन्स कम्पनी लिमिटेड र Lumbini general insurance company limited एकीकरण भई Sagarmatha Lumbini insurance company limited सलिको भएका छौँ। सलिको, विश्वासको सम्बन्ध, एकताको प्रतीक।
हेलो, नमस्कार।
नमस्कार बा। म ब्याङ्कबाट बोल्दैछु। तपाईँको ब्याङ्कको खाता बन्द हुन लागेको रहेछ।
हजुर।
नवीकरण गर्नुपर्छ। तपाईँको मोबाइलमा ओटिपी आएको होला, भनिदिनुहोस् त।
ए हो र बाबु, एकछिन पर्खनुहोस् ल।
बा पर्ख्नुहोस्। कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थाले कहिले पनि फोन गरेर ओटिपी तथा सेवाग्राहीको गोप्य विवरण, पासवर्ड, पिन कहिले माग्दैन। यस्ता विवरण कसैलाई दिनु हुँदैन, ठगी हुन सक्छ।
सतर्क रहौँ, ठगीबाट बचौँ।
मञ्जुश्री फाइनेन्स लिमिटेडद्वारा जनहितमा जारी सन्देश।
व्यावसायिक विश्रामपछि पुनः स्वागत छ कार्यक्रम वित्तीय शिक्षामा। दर्शकवृन्द, कृषि उद्यमशीलता विकासमा साना किसान कृषि सहकारी संस्थाको महत्त्वपूर्ण योगदान रहेको छ। यस्ता संस्था आफैले पनि कृषिको आधुनिकीकरण र व्यावसायिक विकासका लागि काम गरिरहेका छन् भने सदस्य ऋणी समेत कृषिबाटै आत्मनिर्भर बनेका छन्। प्रस्तुत छ साना किसान कृषि सहकारी र सदस्यहरूको यो सफलताको कथा।
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।
सिन्धुपाल्चोकको मेलम्ची नगरपालिका 1 को भोटेचौर। यो ठाउँ प्राकृतिक एवं पर्यावरणीय रूपमा जति सुन्दर छ, कृषि तथा पशुपालनमा पनि उति नै परिचित छ। सूर्योदयसँगै दुहेको गाईको दुध, बारीमा लहलहाएका फलफुल तथा सागसब्जी अनि उत्पादित कृषि उपज लिन घर आँगनमै सहकारी संस्थाको गाडी आइपुग्दा किसानका अनुहारमा देखिने मुस्कान। यो दृश्य अहिले मेलम्ची आसपासका गाउँमा सामान्य जस्तै भइसकेको छ। यही परिवर्तनको केन्द्रमा छ सूर्यमुखी साना किसान कृषि सहकारी संस्था। यस सहकारीमा जोडिएपछि यहाँका किसानको दैनिकी मात्र होइन, जीवन स्तर नै बदलिएको छ। यहाँका किसानका लागि कृषि पेसा पहिले निर्वाहमुखी मात्र थियो, आज यो आत्मनिर्भरता र आत्मसम्मानको आधार बनेको छ।
खाना ओर्नको लागि ठिकै हुन्थ्यो। अब त्यो परम्परा खेतीले अब अहिले व्यावसायिक भएपछि अलिकति फरक त भइहाल्छ। काम गर्नको लागि पैसा पनि अब अलिअलि बचत हुन्छ। सानो किसानमा लगाइसकेर ऋण लिएर त्यहाँबाट व्यावसायिक रूपले गर्न लागेपछि बालबच्चा पढाउनदेखि बिहाबरी गर्न ओर्नको लागि चाहिँ अब धेरै सहज भएको छ।
अब महिनाको दुधबाट चाहिँ त्यही हो समथिङ अब 35 देखि 40 हजारको हाराहारीमा महिनाको हुन्छ। अनि तरकारी खेतीबाट नि अब भाउ यस्तै आयो, राम्रो आयो भने आलुको खेती, तरकारी, मुला, काँक्रो, अब बन्दा सिजन अनुसारको काउली बन्दाहरूबाट गर्दाखेरि 4-5 लाख चाहिँ गर्ने योजना छ, भइछ पनि त्यति त।
गाईले चाहिँ मेरो मासिक 60,000 रुपियाँ आउँछ है, थोरैमा, कहिले बढी आउला कहिले थोरै आउला, एभरेजमा 50,000। अब एभरेजमा 50,000 यो यसको चाहिँ मेरो मासिक आउँछ। अब तरकारीबाट त्यस्तै गरी मेरो मासिक 50,000 आउँछ हैन। अब मैले त्यहाँ किस्ता तिर्नलाई आनन्द त्यो सबै कुरा मिलाएर मलाई केही गाह्रो भएको छैन।
त्यहाँबाट लिएर आएको चाहिँ मैले जेमा मैले लगानी गर्छु भनेर ल्याएँ, म त्यसैमा लगानी गरेको छु। त्यसबाट उत्पादन भएको छ, त्यसलाई तिर्नलाई र मलाई नाफा बसेको छ आनन्द।
यस सहकारीका सदस्यहरूले संस्थाबाट कर्जा मात्र होइन, बजारीकरणमा समेत बलियो साथ पाएका छन्। आफूहरूले उत्पादन गरेको कृषि उपज सहकारीले नै सङ्कलन तथा बिक्री गरिदिने भएकाले किसानलाई बजारको कुनै चिन्ता छैन।
किसानले थोरै पाउने र व्यापारीहरूले चाहिँ बिचमा चाहिँ मुनाफा धेरै राख्ने हुनाले संस्था आफैले चाहिँ यहाँका किसानहरूले के के उत्पादन गर्नुहुन्छ, दुध उत्पादन गर्नुहुन्छ, तरकारी उत्पादन गर्नुहुन्छ, मासु उत्पादन गर्नुहुन्छ, त्यसपछि धान उत्पादन गर्नुहुन्छ, जे उत्पादन गर्नुहुन्छ उहाँहरूलाई चाहिँ संस्थाले नै एकीकृत रूपमा सङ्कलन गरेर बजारीकरण गरेर उहाँहरूलाई चाहिँ उहाँहरूको उत्पादनलाई नगदमा परिणत गरी उहाँहरूको चाहिँ आर्थिक उपार्जनमा चाहिँ वृद्धि गराउने उद्देश्यले हामीले चाहिँ सबै किसानहरूको सबै कृषि उपजलाई चाहिँ सङ्कलन गरेर बजारीकरण एकीकृत रूपमा बजारीकरण गर्नलाई र उहाँहरूको आर्थिक उपार्जन गर्नलाई हामीले योजना अगाडि सारिरहेका छौँ।
2053 सालमा सूर्यमुखी सहकारीका रूपमा स्थापित यो संस्था 2068 सालमा स्तर उन्नति भएर साना किसान कृषि सहकारी संस्थामा परिणत भएको थियो। उत्पादित वस्तुको बजारीकरणसँगै कृषि क्षेत्रको आधुनिकीकरण र विविधीकरण मार्फत किसानलाई आत्मनिर्भर बनाउने संस्थाको उद्देश्य रहेको अध्यक्ष मित्रलाल चौलागाई बताउनुहुन्छ।
संस्थाको खास उद्देश्य भनेको त कृषि सहकारी भनेको कृषि क्षेत्रलाई कसरी आधुनिकीकरण गर्ने, कसरी विविधीकरण गर्ने र आफ्ना सदस्यहरूलाई कृषि क्षेत्रमा के के सम्भावनाहरू छ त्यसको चाहिँ खोजी गरेर कसरी कृषिमा व्यावसायिक बनाउने र त्यो कृषिबाटै चाहिँ एउटा कसरी आत्मनिर्भर बनाउन सकिन्छ भन्ने नै कृषि सहकारी संस्थाको उद्देश्य हो। त्यही उद्देश्यको परिपूर्ति गर्नको लागि चाहिँ हामीले संस्था स्थापना गरेका हौँ, कृषि सहकारी स्थापना गरेका हौँ र अहिले त्यही हिसाबले हामीले अहिले हाम्रा गतिविधिहरू अगाडि बढिरहेका छन्।
2,35,000 पुँजी र 67 जना सेयर सदस्यबाट सुरु भएको संस्था आज 50 करोड रुपैयाँको वार्षिक कारोबार गर्ने अवस्थामा पुगेको छ। हाल संस्थामा 3000 सेयर सदस्य छन्, जसमध्ये 60% महिला छन्। बाल बचत, खुत्रुके बचत र ज्येष्ठ नागरिक समेत गरी 4500 सदस्य आबद्ध छन्। संस्थाले साना किसान विकास लघुवित्त वित्तीय संस्थाबाट कर्जा लिएर लगानी गर्दै आएको छ। संस्थाले विशेष गरी तरकारी, फलफुल, पशुपालन र कुखुरा पालनमा कर्जा लगानी गर्दै आएको छ। व्यवसायको आकार र प्रकृति हेरेर 50 लाख रुपैयाँसम्म ऋण दिने व्यवस्था छ। हाल बिना धितो 2 लाख रुपैयाँसम्म ऋण दिइन्छ। सूर्यमुखी सहकारी आफैले पनि कृषि उत्पादन गर्दै आएको छ। संस्थाले मेलम्ची नगरपालिका 1मा 54 रोपनी जग्गा भाडामा लिएर तरकारी खेती र पशुपालन गरेको छ। कृषि आधुनिकीकरणका लागि थोपा सिँचाइ, अटोमेसन र हाते ट्र्याक्टर जस्ता प्रविधि प्रयोग गरिएको छ। संस्थाले डेरी र एग्रोभेट पनि सञ्चालन गरेको छ। सिन्धुपाल्चोकको भोटेचौरमा मुख्य कार्यालय रहेको संस्थाले काठमाडौँको गोकर्णेश्वर नगरपालिका 7 शिवचोकमा डेरी पसल सञ्चालन गरेको छ। संस्थाले आफ्ना सदस्यलाई कर्जा दिएपछि त्यसको सदुपयोग भए नभएको विषयमा नियमित अनुगमन पनि गर्छ। आगामी दिनमा गुणस्तरीय कृषि उत्पादनमा जोड दिने, सहज रूपमा कर्जा विस्तार र गाउँका बाँझो जमिन उपयोगमा ल्याउने संस्थाको योजना छ। मेलम्चीका किसानका लागि सूर्यमुखी सहकारी केवल ऋण दिने संस्था मात्र होइन, कृषि उद्यमशीलताको आधार समेत बनेको छ। सानो उमेरमै विवाह, किशोर अवस्थामै जिम्मेवारीको भारी बोकेर घरयासी काममा खुम्चिएको जीवन, जहाँ भविष्यको सपना देख्ने फुर्सद समेत थिएन। सामान्य पारिवारिक अवस्थासहित भक्तपुरबाट करिब 15 वर्षअघि ललितपुरको लेले आएकी गीता खत्रीको जीवन थप चुनौतीपूर्ण बन्यो। एकजनाको कमाइले परिवार धान्न, बच्चा पढाउन, खान, कोठा भाडा तिर्न मुस्किल थियो।
त्यतिखेर हामी के अरे 150 खर्च गर्न पनि हामीलाई धेरै नै गाह्रो थियो होइन। अब अहिले हामी आफ्नो खुसीले खर्च गर्न सक्छौँ, आफ्नो खुसीले कहीँ जान सक्छौँ होइन, आफ्नो खुसीले केही किनेर ल्याउन सक्छौँ। अब अहिले आफूले यहाँ यति व्यवसाय गरेको छ र दुःख गरेको छ र आफ्नो खुसीले हामी खर्च गर्न पाएको छौँ। त्यतिखेर त पैसै हुन्थेन सर, कसरी खर्च गर्नु, धेरै फरक।
2068 सालमा लेले आएपछि गीताले एक रोपनी जग्गा भाडामा लिएर तरकारी खेती सुरु गरिन्। राम्रो आम्दानीको आशाले कुखुरा पालन र केही समय गाई पालन पनि गरिन्, तर त्यो पनि उनका लागि अनुकूल भएन।
उद्यम व्यवसायका उनका धेरै प्रयास असफल भए, तर पनि हार मानिनन्। यही क्रममा गाउँमा उज्यालो किरण साना किसान कृषि सहकारी संस्थाका प्रतिनिधिहरू आए। सहकारीको अवधारणा, ऋण सुविधा र तालिमबारे जानकारी दिए। त्यसपछि उनले यस सहकारीको सदस्य बन्ने निर्णय गरिन्। सहकारीको सदस्य बनेपछि सहकारीबाट ऋण लिएर उनले पूर्ण रूपमा गोलभेडा खेती गर्ने योजना बनाइन्। थप 10 रोपनी जग्गा भाडामा लिएर सहकारीकै सहयोगमा 4वटा टनेल बनाइन्। गोलभेडाको उत्पादन राम्रो हुन थाल्यो, आम्दानी बढ्दै गयो। यसले उनको आत्मविश्वाससँगै सपना पनि ठुला हुँदै गए। मुनाफा बढ्न थालेपछि उनले खेती विस्तार गरिन्। अहिले उनी 25 रोपनी जग्गा भाडामा लिएर व्यावसायिक तरकारी खेती गरिरहेका छन्, जसमध्ये 12 रोपनीमा गोलभेडा र बाँकी क्षेत्रमा सिजन अनुसार काउली, साग, काँक्रो, लौका, घिरौला, प्याज, लसुन लगायत तरकारी लगाइन्छ। सहकारीबाट हाल उनले 25 लाख रुपैयाँ चलाइरहेकी छन्। उनको वार्षिक आम्दानी 16-17 लाख रुपैयाँ हाराहारी हुन्छ। सबै खर्च कटाएर 5 लाख रुपैयाँ बचत हुने गरेको छ। तरकारी खेतीकी आम्दानीले उनी एउटा घडेरी जोड्न समेत सफल भएकी छन्। यस सहकारीमा आबद्ध भएपछि उनलाई अन्त ऋण खोज्नु परेको छैन। तरकारी खेतीमा परिवारको ठूलो साथ पाएकी उनले कामको चापअनुसार स्थानीयलाई पनि रोजगारी दिने गरेकी छिन्। उत्पादित तरकारी बिक्रीका लागि उनलाई बजारको समस्या छैन। विगतलाई सम्झँदा उनी आफ्नो आर्थिक अवस्थामा धेरै परिवर्तन देख्छिन्। यसको ठूलो श्रेय उनी उज्यालो किरण साना किसान कृषि सहकारी संस्थालाई दिन चाहन्छिन्।
पैसा आउने अब कसैले अब त्यत्रो पैसा पत्याउने काम पनि थिएन। जब हामी यो सहकारीमा जोडियौँ, साना किसान सहकारीमा जोडिएपछि चाहिँ हामीलाई चाहिँ उहाँहरूले ऋण गरेर तपाईँहरू चाहिँ काम गर्नुहुन्छ भने चाहिँ हामी उपलब्ध गराइदिन्छौँ भनेर हामीलाई प्रेरणा चाहिँ दिनुभयो होइन। उहाँहरूले त्यस्तो दिनुभयो। अब जस्तै पहिला सुरुमा हामीलाई 4-5 वटा टडेल पनि दिनुभयो।
गीताले यस संस्थाबाट लिएको कर्जाको किस्ता नियमित तिरिरहेकी छिन्। कर्जालाई उपयुक्त उद्यम व्यवसायमा लगाएमा सफल हुन सकिने उनको अनुभव छ। उनले वित्तीय कारोबार गर्ने उज्यालो किरण साना किसान सहकारीले विशेष गरी पशुपालन, माछापालन, तरकारी खेती र पसल व्यवसाय सञ्चालनका लागि कर्जा प्रवाह गरिरहेको छ।
लगानी गर्ने बेलामा चाहिँ अब हामीहरूले अब कुन क्षेत्रमा चाहिँ हामीले लगानी गर्ने हो, अब त्यो क्षेत्रको विषयमा चाहिँ उहाँहरूलाई हामीले सामान्य ज्ञान दिएर चाहिँ गरिरहेका छौँ। अब तरकारी खेती सम्बन्धी हामीले विशेष तालिम चाहिँ तरकारी खेती र पशुपालनको सम्बन्धी तालिम चाहिँ हामीले सञ्चालन गर्छौँ। समय अनुकूलता मिलाएर चाहिँ गरिरहेको हुन्छ।
अभाव, असफलता र चुनौतीका बीच पनि हार नमान्ने गीता खत्रीको सङ्घर्ष आज उद्यमशीलतामा परिणत भएको छ। विपन्नताको अँध्यारो चिर्न उनले जसरी आफूलाई व्यावसायिक तरकारी खेतीमा स्थापित गरिन्, आम कृषक त्यसमा पनि तरकारी खेतीमा भविष्य खोज्नेहरूका लागि उनको उद्यमशीलता प्रेरणाको स्रोत बन्न सक्छ।
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।
वित्तीय शिक्षा कार्यक्रमको हामी अन्त्यमा आइपुगेका छौँ। नेपाल राष्ट्र ब्याङ्क, नेपाल बीमा प्राधिकरण र नेपाल धितोपत्र बोर्डको सहकार्य रहेको यस कार्यक्रमको इन्फर्मेसन पार्टनरमा कर्जा सूचना केन्द्र लिमिटेड र सुरक्षित कारोबार दर्ता कार्यालय रहेका छन्। कार्यक्रममा Nepal stock exchange, Muktinath Bikas bank, Garima Bikas bank, reliable life insurance, Saliko, Prabhu insurance र मञ्जुश्री फाइनान्सको सहयोग रहेको छ। यो कार्यक्रम हिमालय टेलिभिजनसहित युट्युब च्यानलका साथै फेसबुक पेज मार्फत पनि हेर्न र सुन्न सक्नुहुनेछ। आजका लागि भने म लगायत वित्तीय शिक्षाका सम्पूर्ण युनिटलाई अर्को सातासम्मका लागि बिदा दिनुहोस्। नमस्ते।
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।
In association with Nepal Rastra Bank, Nepal Bima Pradhikaran, Nepal Dhitopatra Board. Information partner कर्जा सूचना केन्द्र लिमिटेड, कर्जाको सूचना वित्तीय क्षेत्रको हितमा। सुरक्षित कारोबार दर्ता कार्यालय, कारोबारको दर्ता धितोको सुनिश्चितता। Supported by
Nepal stock exchange limited.
सुरक्षित जीवन जिउन जीवन बिमा जरुरी छ। रिलायबल लाइफ सधैँभरिलाई।
सलिको, विश्वासको सम्बन्ध, एकताको प्रतीक।
सचेत रहौँ, सम्भावित ठगीबाट बचौँ।
मुक्तिनाथ विकास ब्याङ्क, जनता ब्याङ्कमा होइन, ब्याङ्क जनतामा जानुपर्दछ।
Prabhu Insurance, protecting your future.
Garima Bikas Bank, access to all.
Manjushree Finance Limited, behind your happiness.
वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।